सम्पूर्ण गोर्खा टुडे हेरिरहने दर्शकहरूलाई म आज तिनसुकिया जिल्लाको एकदमै नजदिकै अरुणाचल बोर्डर छ र त्यस अरुणाचल बोर्डरको नजदिक क्षेत्र अर्थात् बर्दुम्साबाट तपाईहरूलाई सोझो प्रसारणमा स्वागत गर्न चाहन्छु। दर्शक पनि यहाँ लिम्बू महासभा समितिले तिनसुकिया जिल्ला समितिले आयोजन गरेको माङहिम उद्बोधन साथै ककफेवा तङनाम यहाँ आयोजन गरेको छ र दुई दिने कार्यसूची थियो हिजो र आज। यहाँको सामूहिक दृश्य यहाँ हाम्रो फेदाङमा हेर्नु सक्नुहुनेछ। यहाँ फेदाङमाले आफ्नो भेषमा उहाँले आफ्नो नृत्य उहाँ नै हामी छोटो कुरा लिन चाहन्छु। असलमा के हो यिनीहरू जुन चाहिँ सामूहिक दृश्यहरू छ यहाँ तपाईँलाई देखाउनु, यता आउनुहोस्, यो के होला भने तपाईँहरूलाई पनि थाहा होला अलिकति भए पनि यो लिम्बूको के हो। असलमा लिम्बू जातिले प्राकृतिक पूजक भनेर भनिन्छ। असल यो प्राकृतिक पूजक के हो, यो कुराहरू सम्पूर्ण दृश्य सम्पूर्ण भिजुअलको भिडियोसहित तपाईँहरूलाई हामी प्रस्तुत गर्दछौँ। र यहाँ फेदाङमा उहाँ हामी छोटो कुरा गर्नु चाहन्छु। बाजे, हजुरको पहिला शुभ नाम हामी जान्नु चाहे।
हजुर।
हजुरको शुभ नाम?
श्री प्रसाद चलेर च्याङथापु तिमतिम्बु पेगा राजा।
हजुर, यहाँ तपाईँले हामी अलिकति जान्नु चाहे यस पूजालाई के पूजा भनिन्छ?
यसलाई हामीलाई महारानी उत्पन्न गरियो। यो हाम्रो सबै लिम्बुवानको यो माङहिम उत्पन्न गरियो भन्ने समाधान भयो।
ज्यू।
चोकमा बोखे यो पर्वतमा गयो के अनि माङहिम उत्पन्न एनाङधो मिमाङधो अनि चोकनारो आदाङ बसे थेबुङ याक्थुङ जम्मा आबोखेले अनि आजोगु मेम्बी हेकेले कन अनि उद्घाटन थो फोङ्ना यो युङेले थो बोङ्नारो आदाङ बसे भनेको।
यहाँ कृपया तपाईँले नेपाली भाषामा बोलिदिनु होला। यहाँ हाम्रो धेरै दर्शक छ, उहाँहरूले तपाईँको लिम्बू भाषा चाहिँ बुझिदिँदैन होला।
हजुर।
सायद त्यसै गरेर लिम्बूले नभनिकन पर्वतीय भाषाले बुझाइदिनु होला। र तपाईँले जुन चाहिँ भेष परिधान गर्नु भएको छ, यो भेषलाई असलमा के भेष भनिन्छ?
अरू यो हाम्रो याक्थुङमा ओजा बिजुवा धामीले ढेङ्ग्रो मात्रै बजाउँछ, अनि याक्थुङबाले जामा पागारी लगाउँछ होइन। जामा पागारी हामी लगाएर हामीलाई के भने सिंह छौडा वायु लडी मर्ने झुन्डी मर्ने पानीमा डुबी मर्ने हामीलाई मार्ने हामीहरूको क्यापासिटी छ। धामी बिजुवाले त्यो झाँक्रीहरूले चाहिँ उनीहरूले गर्नु सक्दैन। उनीहरूलाई साम्फुमा यसै हेर्ने मेने कोही उता जङ्गली सङ्गाली लाग्यो भने उनीहरूलाई गर्ने उत्पादन छ, अरू यति गर्ने उनीहरूको उत्पादन छैन भन्ने हाम्रो उत्पादन।
हजुर, एकदम छोटकरीमा बोलाइदिनु। यहाँ तपाईँले जुन चाहिँ यहाँ पूजा स्थलीमा तपाईँले गाड्नु भएछ, यसलाई के भनिन्छ?
कन लिङ्गो।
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 यसमा तपाईँले
यागाङसिङ लिङ्गो कन लिङ्गो म्याम्बु लिङ्गो हामीले राखेर लिङ्गो राखेर हामीले सात दियो सात बत्ती बालेर हामीले 10 पञ्च राखेर हामीले साँची राखेर हामीले गर्दैछौँ। र याग्राङसिङ।
के भन्नुभयो? हजुर दर्शकबिन, उहाँले इतिमध्ये भनिसक्नुभएको छ याग्राङ सिंह उहाँले स्थापन गरेको छ।
याग्राङ।
विशेष गरेर लिम्बू जाति सायद यस स्थलमा जति पनि छन् र लिम्बू जातिको उत्थानको लागि उहाँले पूजा स्थल गर्नुभएको छ। र यस पूजाबाट अझै म बाजेसित जानु चाहेँ। प्राकृतिक पूजक लिम्बू जाति भनिन्छ है।
हजुर।
यो लिम्बू जाति प्राकृतिक पूजकको सँगसँगै घरको कुल पितृहरू पनि बुझाउँछ। र सँगै तपाईँहरूको यहाँ तपाईँले व्यवहार गरेको यस पूजामा यस के यहाँ राख्नु भएको छ? यहाँ हामीले सुँगुर पनि देखेको छौँ।
अरू कम्मु उहिले थबा भन्छ, पहिले थबालाई बुझाउँछ होइन।
हजुर।
अथवा म आफ्नो आफ्नोलाई बुझाउँछु, परै पर्वतमा बुझाउँछु होइन। अनि यो थबा बुझाएपछि युमा रानी, यो युमा रानीलाई हामीलाई युमा राय ल्याएर आज यहाँबाट हामीले उठाएर लाँदैछौँ।
Hello
अनि कन Yuma म आता म कहाँबाट आयो भने यासकबाट हामीले ल्याएको, यासकबाट आएको, सात पनि आएको थियो।
hello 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 hello
सात पनि हामीले ठुलो चाहिँ राख्यौँ नि त, हाक्याङ खुने फाकहक तिम भर्ने,
hello
फुङसेवा पिम भर्ने, फुङदोला तिम भर्ने मेबी।
hello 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 hello
बाजे, हामी नेपाली भाषामा, पर्वतीय भाषामा बोलिदिने।
र हामी यो उसले उहाँ यासकबाट ल्याएको बुढी बजु।
hello
अनि हामी त जहिले तहिले बुझाउँछौँ होइन, पूर्णिमा हामीलाई धुप हाल्छौँ, उसलाई मनाउँछौँ।
hello. Limbu महासभा असम मौलिक
के के यहाँ राख्नुभयो?
र हामीले अहिले थी सामदोङ राख्यौँ, थी साप्तोक राख्यौँ, फाक होप राख्यौँ, चेबोन राख्यौँ, थिबोन राख्यौँ है।
वेशभूषामा अति चाँडोभन्दा चाँडै यहाँ मण्डपमा आएर उपस्थित भइदिनु होला, किनकि समय धेरै अबेर हुँदै जाँदैछ र कृपया सबै
फाक छुन्डायौँ, फाक छुन्डायौँ, थी राख्यौँ, रक्सी राख्यौँ, चेबोन येबोन राख्यौँ,
महिला र पुरुष वर्गहरूलाई म अनुरोध गर्दछु, आफूहरू अति चाँडै आफ्नो
फाक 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 भनेको के हो?
सुँगुर
मौलिक
फाक भनेको सुँगुर।
राख्यौँ, सुँगुर राख्यौँ।
वेशभूषामा
र हाम्रो सुँगुर नराखी हाम्रो गुरु रमाउँदैन याक्थुङबाको गर्दाखेरि यसरी हामीले त्यसो थिबोन यो गरेर हामीले गर्नुपर्छ है।
यहाँ मण्डपमा उपस्थित भइदिनुहोला, किनकि केही पछि नै हामी आज दोस्रो दिनको पहिलो कार्यसूची विभिन्न जनगोष्ठीय सांस्कृतिक शोभायात्रा आरम्भ गर्दैछौँ र यहाँ उपस्थित
आतङ्कबासी
माङमिम हो।
भइदिन अनुरोध गर्दछु।
के साङ्ला फोम्ना येबो थिङ युङना, के साङ्ला फोङनाङ चेबोन थिङ येम्ना, चेबोन नु येम्ना, साताला खेङना, साताले खेङना कयो सुँगुर दिउँ,
म स्थानीय सबै महानुभावलाई अति चाँडोभन्दा चाँडै आफ्ना भेष र वेशभूषा पहिरन गरेर यहाँ मण्डपमा उपस्थित भइदिन अनुरोध गर्दछु।
च्याब्रुङ झन्डायौँ, च्याब्रुङ झन्डाएपछि या माने चेबोन यबोन लगाउने टोक्री झुन्ड्याङ थुम्से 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 झुन्ड्याङ, थुम्से झुन्ड्यापछि सुँगुर झुन्ड्यायौँ है आतङ्कबासी।
किनकि अब हामी एकैछिन पछाडि आज दोस्रो दिनको पहिलो कार्यसूची विभिन्न जनगोष्ठी सांस्कृतिक शोभायात्रा आरम्भ गर्न जाँदैछु र हामीले धेरै विभिन्न जनगोष्ठीय सांस्कृतिक
उहाँ तपाईँले के के पूजा गर्नु उहाँ?
वा ताफेङ अबेङ,
दलहरूलाई पनि निम्त्याएका छौँ।
आउनु देखाउनु।
उहाँहरू आउँदै हुनुहुन्छ र हाम्रो
ताफेङ अबेङ गऱ्यौँ है।
दर्शकवृन्द, अझै उहाँ जुन चाहिँ छ पूजास्थली, उहाँ पूजास्थलीमा पनि तपाईँहरूलाई म देखाउन प्रयास गर्दछु।
याक्थुङमा जनसमुदायलाई पनि म अनुरोध गर्दछु, आफूहरू आफ्नो मौलिक वेशभूषामा।
पूजा गर्ने व्यवस्था छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
धन्यवाद।
यहाँ विभिन्न व्यवस्था गरिरहेछ उहाँ।
किनकि हामीले आज यस विभिन्न जनगोष्ठी सांस्कृतिक शोभायात्रा उद्बोधनको लागि हामीले निम्त्याएका हाम्रो अतिथि
अझै आउनुहोला।
यसलाई भन्छ ताफेङ।
आउँदै हुनुहुन्छ र अति चाँडोभन्दा चाँडै हामीलाई हाम्रो समितिको विषय हामीहरूको साथै स्थानीय हाम्रो याक्थुङ दाजुभाइ दिदीबहिनीहरू आफ्नो वेशभूषामा अति चाँडोभन्दा चाँडै यहाँ मण्डपमा भएको छ।
मान्छेलाई हामी कन ताफेङ लुइ, कन ताफेङ खायो अफेङ कयो चाङ्गाली कम यो मिङसाराङ ताम्फेङ खायो चोङाले अकिरिक तेमना कयो नेन हिपमेन कयो खाम फाले जग्गा केन येपमेन खयो कन नेम ना हिप ना सिरो आदङ।
त्यसर्थ सबैलाई म आह्वान गर्दछु, अति चाँडोभन्दा चाँडै आफूहरू यहाँ उपस्थित भइदिनु होला। त्यसको साथसाथै चाँडोभन्दा चाँडै यहाँ स्थलमा गर्नको लागि म आह्वान गर्दछु।
लिम्बू जातिले गरिने पूजाहरू तपाईँहरूको माझमा र विशेष गरेर म यस भिडियो मार्फतबाट बिदा चाहेँ।
धन्यवाद। अब केही छिनपछि हामी दोस्रो दिन अर्थात् अन्तिम दिनको पहिलो कार्यसूची विभिन्न जनगोष्ठी।
धन्यवाद।